धैर्य, विवेकपूर्ण दृष्टिकोण। कृष्णले ध्यान दिएर पढ्नुभएछ लिङ्क। कुरा सबै राम्रा छन्, गर्नुपर्ने पनि त्यही हो, तर कति सम्भव छ? उहाँलाई यही प्रश्नले गाँजेछ। यी सबै व्यवहार हामीले गर्न सक्छौँ? उनीहरूले चाहेका सबै कुरा हामीले पुर्याउन सक्छौँ त? कृष्णले सोध्नुभयो। सबैका आफ्नै बाध्यता छन्, गाउँमा होस् या सहरमा। अभिभावक व्यस्त छन्, घरायसी समस्याले जेलिएका छन्, समस्याकै बीचबाट खोज्ने हो नि समाधान। खै सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो त तपाईँको इच्छा शक्तिमा भर पर्ने कुरा हो, बाबाले भन्नुभयो। चाहे सक्छौँ, मैले अभ्यास गरिराखेको छु। हामीले हाम्रो अवस्था अनुसार गर्ने हो। युरोपमा यस्तो गरे भनेर हामीले त्यही शैली यहाँ अपनायौँ भने फेल भइन्छ। भारतमा यस्तो गरेका थिए भनेर त्यही शैली अपनायौँ भने सफल नहुन सक्छौँ। हामीले हाम्रो अवस्था अनुसार सम्भव भएसम्म बालमैत्री व्यवहार त गर्न सक्छौँ नि, उनीहरूलाई सुन्न त सक्छौँ नि। बुझेर व्यवहार गर्छु भनेर अठोट गरियो भने सफल भइन्छ। त्यसका लागि धैर्य चाहिन्छ। धैर्यले आत्मविश्वास बढाउँछ, निर्णय शक्ति बढाउँछ, विवेकपूर्ण दृष्टिकोण बनाउन प्रोत्साहन गर्छ धैर्यले, र अन्तमा सफलतातिर पुर्याउँछ। ब्रायन आडम पनि यस्तै भन्नुहुन्छ। सुन्नुहोस्, बालबालिकालाई धैर्यपूर्वक सुन्नुहोस्, बाबाले भन्नुभयो। सुनेर व्यवहार गर्नुहोस्, सफलता पक्कै मिल्नेछ। बालबालिका हुर्काउनु पनि लगानी हो। लगानीको प्रतिफल पाउन धैर्य गर्नुपर्छ। प्रतिफल भनेको आर्थिक प्रतिफल होइन, फेरि आर्थिक उपार्जन होइन, प्रतिफल भनेको व्यक्तित्वको प्रतिफल, असल नागरिक भएको प्रतिफल। देशको लागि योग्य नागरिक हुनु नै शिक्षाको लगानीको प्रतिफल आउनु हो। आर्थिक कुरा त सामान्य हो। बालबालिकामा गरेको लगानीको प्रतिफल कसरी बिस्तारै आउँछ भनेर बुझाउन चीनमा पाइने एक किसिमको बाँसको बिरुवालाई उदाहरण लिन सकिन्छ। धैर्य कसरी गर्ने भनेर भारतीय लेखक शिव खेडाले आफ्नो पुस्तक you can विनमा पनि यसको उदाहरण दिएका छन्। चीनमा पाइने उक्त बाँसलाई 4 वर्षमा पानी हाल्ने, गोडमेल गर्ने, कीटनाशक औषधि हाल्ने गर्दा पनि फस्टाएको देख्न सकिँदैन। तर पाँचौँ वर्षमा त्यो वात्तै बढ्छ। बढ्न थालेको एक सातामै त्यो बढेर 90 फिट उचाइको हुन पुग्छ। 4 वर्षमा रुख फस्टाउँदैन। फस्टाएन भनेर पानी नहालेको भए के हुन्थ्यो? गोडमेल नगरेको भए के हुन्थ्यो? यसको सोझो उत्तर हो, फस्टाउँदैन थियो, बढ्दैन थियो। यो बाँसबाट हामीले शिक्षा लिन सक्छौँ, धैर्य गर्न सिक्छौँ, परिणाम बिस्तारै देखिन्छ। बालबालिकासँग गर्ने व्यवहार पनि यस्तै हो, धैर्यपूर्वक व्यवहार गर्नुपर्छ। अङ्ग्रेजीमा भनाइ छ, राम्रो सुरुवातले राम्रो गन्तव्यमा पुर्याउँछ। धैर्य कसरी गर्ने, स्वाभिमानी कसरी बन्ने, यस विषयमा पनि कृष्णलाई हार्दिकको बाबाले बुझाइदिनु भयो। अमेरिकाका पहिलो अश्वेत राष्ट्रपति अब्राहम लिङ्कनको एउटा पत्र विश्वभर चर्चित छ। त्यही पत्रको पनि प्रसङ्ग ल्याउनु भयो। बाबाले लिङ्कनले स्कुलका शिक्षकलाई लेखेको पत्र टाइप गर्न थाल्नुभयो। हेर, मेरो छोरा आजदेखि स्कुल जाँदैछ। कसैले मेरो छोराको हात समाइदियो, ऊ आजदेखि स्कुल जाँदैछ। उसलाई हरेक कुरा नयाँ र अनौठो लाग्नेछ। केही समय उसलाई मायालु व्यवहार गर्नुपर्नेछ। आजसम्म ऊ घरको राजा थियो। उसलाई घाउ चोट लाग्दा म सधैँ उसको स्याहार सुसार गर्न आइपुग्थेँ। उसका भावनालाई मायालु स्पर्श दिन म सधैँ उसँग हुन्थेँ। तर अब कुराहरू फेरिनेछन्। आज बिहान जब ऊ भर्याङ ओर्लेर हात हल्लाउँदै एउटा महान यात्रामा निस्कनेछ, यस यात्रा जसमा युद्ध, दुखान्त र पीडाहरू हुनेछन्। यो संसारमा बाँच्नका लागि माया, विश्वास र साहसको खाँचो पर्छ। त्यसैले म आशा गर्छु तपाईँहरूले उसको कमलो हात समाउँदै उसले जान्नुपर्ने कुराहरू सिकाउनुहुनेछ। सक्नुहुन्छ भने उसलाई नरम भएर सिकाउनुहोस्। उसले सबै व्यक्तिहरू सही हुँदैनन् र सबै स्त्री पुरुष साँचो हुँदैनन् भनेर थाहा पाउनुपर्छ। उसलाई हरेक फटाहाको सट्टामा राम्रो मान्छे हुन्छन् र प्रत्येक शत्रुको बदलामा मित्र हुन्छन् भन्ने सिकाउनुहोस्। उसलाई धूर्त र फटाहाहरूलाई सजिलै तह लगाउन सकिन्छ भन्ने पनि चाँडै सिकाउनुहोस्। उसलाई पुस्तकका आश्चर्य सिकाउनुहोस्। उसलाई आकाशमा उड्ने पंक्षीको रहस्यबारे गम्न दिनुहोस्। उसलाई घाममा रमाउने मौरी, हरिया पहाडमा उम्रने फुलबारे सोच्न दिनुहोस्। उसलाई पराजित हुनु ठग्नुभन्दा धेरै उत्तम हो भनेर सिकाउनुहोस्। उसलाई आफ्नै विचारमा विश्वास गर्न सिकाउनुहोस्, चाहे संसारले उसलाई गलतै किन नभनोस्। मेरो छोरालाई अरूको लहलहैमा लागेर हिँड्न नसिकाउनुहोस्। उसलाई अरूको कुरा सुनेर त्यसको सत्य तथ्य बुझेर सकारात्मक कुरा मात्र ग्रहण गर्न सिकाउनुहोस्। उसलाई पैसाका लागि मूल्य मान्यतालाई कहिले पनि बिक्री गर्नु हुँदैन भनेर सिकाउनुहोस्। उसलाई अरूको कुरा सुन्न नसिकाउनुहोस्, बरु आफ्नै विचारमा स्थिर र आफूले सही ठानेका कुराप्रति जुझारु हुन सिकाउनुहोस्। उसलाई मायालु पारामा सिकाउनुहोस्, तर उसलाई बिगार्ने प्रयास नगर्नुहोस्, किनभने फलामको सही परीक्षा आगोको ज्वालामा नै हुन्छ। बाबाको टाइप स्पिड पनि छिटै छ। पत्र टाइप गरिसक्नुभयो अनि फेसबुक मेसेन्जरमा पठाइदिनु भयो कृष्णलाई।